भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीहरू Legality Object and the Consideration chapter 2 को The Law of Contract and Other Liabilities अन्तर्गतको छैटौँ टपिक रहेको छ। अब यो छैटौँ टपिक सहित हामीहरूको च्याप्टर 2 कम्प्लिट भएको छ साथीहरू। च्याप्टर 1 को दुईटा पार्ट, च्याप्टर 2 को चाहिँ छवटा पार्ट लगाएर च्याप्टर 1 र 2 कम्प्लिट हुनेछ। त्यसपछि म अर्को दिन चाहिँ तपाईँहरूको च्याप्टर 3 पनि अपलोड गरिदिनेछु। अनि तपाईँहरूको यो तिनटै च्याप्टर लगाएर कमसेकम 50 मार्क्स क्रसको चाहिँ यहीँबाट आउनेछ। धेरैजना साथीहरूले चाहिँ नेक्स्ट पार्ट, नेक्स्ट पार्ट अलि छिटो छिटो ल्याउनु पर्यो सर, अरू अन्य च्याप्टरहरू पनि ल्याउनु पर्यो भनेर भन्नुहुन्छ। म तपाईँहरूलाई यो इक्जाम आउन केही समय मात्र बाँकी रहँदाखेरि सबै च्याप्टरहरू भ्याउन खोज्नुभन्दा पनि केही च्याप्टरहरू पढेर मात्र राम्रो मार्क्स कसरी ल्याउने भन्नेतिर चाहिँ जानुहोला। अनि च्याप्टर 1बाट तपाईँहरूको कमसेकम 25 देखि 27 मार्क्स अनि च्याप्टर 2बाट 25 देखि 27 मार्क्स लगाएर चाहिँ कमसेकम 50 मार्क्स क्रस त्यहीँबाट भइहाल्छ। यदि च्याप्टर 1बाट कहिलेकाहीँ 15 मार्क्सको क्वेसनमा, लङ क्वेसनमा क्वेसन सोध्दैन भने पनि च्याप्टर 3बाट सोधिहाल्छ। यसरी तिनवटा च्याप्टर मात्र हेर्दाखेरि नै तपाईँहरूको 50 मार्क्स क्रसको चाहिँ इक्जाममा सोधिन्छ। बाँकी अन्य च्याप्टरहरूबाट र इक्जाममा आउन सक्ने सम्भावित सम्भावित क्वेसनहरूको चाहिँ मैले भेरी इम्पोर्टेन्ट क्वेसनहरू बनाइसकेको छु। त्यसको भिडियो पनि म ल्याउने नै छु। तपाईँहरूलाई 24 गतेसम्म चाहिँ कमसेकम 60 या 70 मार्क्स क्रस हुने गरेर चाहिँ यो च्यानलमा अपलोड भइसक्नेछ। तपाईँहरूले पहिलो भिडियोदेखि लिएर 24 गतेसम्मका सम्पूर्ण भिडियो हेर्नुहुन्छ भनेपछि यो 2082 सालको बिजनेस लको इक्जाम दिने साथीहरू मजाले पास हुनुहुनेछ र कमसेकम 50 प्लस मार्क्स नै ल्याउनु हुनेछ भन्ने मैले आशा लिएको छु र त्यही अनुसार नै भिडियोहरू अपलोड गर्दै गइरहेको छु। त्यही भएर धेरै नआत्तिनु होला, सबै सब्जेक्टहरू अलिअलि हेर्दै गर्नु होला। एउटै मात्र सब्जेक्ट हेरेर हुने होला भने केही छैन, पास भइने पनि होइन। फेरि एउटामा एउटा सब्जेक्ट पास हुने, अन्य चार सब्जेक्ट लागेपछि त्यो फाइदा पनि भएन। त्यही भएर धेरै ढिलो नगरौँ, धेरै नआत्तिौँ, धेरै कन्फ्युजन पनि नहौँ। जे तपाईँहरू पढ्दै हुनुहुन्छ त्यही कुरालाई कन्टिन्युटी दिएर हेर्नुहोला, रेगुलर रूपमा हेरिराख्नुहोला। कन्फ्युज नभएर यताउता भट्किने काम चाहिँ धेरै नगर्नुहोला साथीहरू। यति भन्दै आजको चाहिँ हामीहरू यो छैटौँ टपिक सुरु गरौँ। लिगालिटी अब्जेक्ट एन्ड कन्सिडरेसन, वैधानिकताका वस्तुहरू र विचारहरू अथवा प्रतिफलहरू भन्ने टपिक अन्तर्गत हामीहरूको के छ भन्दाखेरि सबभन्दा पहिला त लिगालिटी अब्जेक्ट भनेको के हो भन्ने कुरा हेरौँ है। कुनै पनि करार कानुन सङ्गत अथवा कानुन बमोजिम सुरु भई कानुन बमोजिम नै अन्त्य हुन्छ भने त्यस्तो करारलाई वैधानिकताका वस्तुहरू र विचारहरूले कानुन बमोजिम करार सम्पन्न भएको मानिन्छ। अब यसमा तपाईँहरूलाई लिगालिटी अब्जेक्ट भनेको के हो डेफिनेसन सोध्नुभन्दा पनि यसका कन्डिसनहरू चाहिँ प्राय सोधिरहेको हुन्छ। अब यसका कन्डिसनहरू हेरौँ। Condition of legality object and consideration, अवैधानिकताका वस्तुहरू र प्रतिफल अथवा विचारहरूका अवस्था भनेको छ है। अगाडि हामीले लिगालिटी भनेको थियौँ, अब इलिगालिटी, अवैधानिकताका वस्तुहरू र प्रतिफलहरू चाहिँ कस्तो अवस्थामा हुन्छ, कस्तो अवस्थामा चाहिँ इलिगल भएको मानिन्छ ती विचारहरू भनेर भने हो। According to the Civil Code 2074, agreement with unlawful object are void. गैर कानुनी वस्तुहरूसँगको सम्झौतालाई नै हामीहरू अमान्य अथवा बदरयोग्य छ भनेर भन्ने रहेछौँ। जस्तै चोर फटाहा गर्न नमिल्ने मान्छेसँग, कानुनले अयोग्य ठहरिएको मान्छेसँग चाहिँ हामीहरूको सम्झौता भइरहेको छ भनेपछि त्यो बदरयोग्य अथवा अमान्य छ। त्यसै गरेर अर्को छ the Indian Contract Act 1872, consideration अथवा object of an agreement are unlawful. यदि प्रतिफल अथवा विचारहरू चाहिँ गैर कानुनी छन् भने पनि अमान्य अथवा बदरयोग्य हुन्छ। यदि त्यो मान्छेको नियतमै खोट छ भनेपछि भन्छु नि, लुटपाट गर्ने, चोरी चकारी गर्ने त्यस्तो खालको प्लान लिएर चाहिँ सम्झौता गरिन्छ भनेपछि आज त हामी दुईजना मिलेर त्यसलाई लुट्नुपर्छ भन्ने कुरा दुईजनाको सम्झौता हुन्छ भने चाहिँ त्यो चाहिँ पछि गएर बदरयोग्य हुने नै हो अथवा त्यसलाई चाहिँ कानुनले चाहिँ मान्ने गर्दैन, त्यो चाहिँ अमान्य हुन्छ भनेर भन्न खोजे हो। अब सिभिल कोड र इन्डियन एक्ट बाहेक, इन्डियन कन्ट्र्याक्ट एक्ट बाहेकका अन्य हामीहरूका अवस्था अथवा कन्डिसनहरू छन् जसलाई हामीहरू यो तरिकाले याद गर्न सक्छौँ। पब्लिक लको इनमा, पब्लिक लको अन्डरमा भन्न खोजे है, पब्लिक लको इनमा मोरलका बारेमा प्रोभिजन गरेको छ, फ्रडका बारेमा छैन भन्छ। हो, यो public law in moral provision fraud है, एउटा दुईवटा तिन चार पाँच छवटा अवस्थाहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। प्लस एउटा दुईवटा सात र आठवटा अवस्थाहरू चाहिँ तपाईँलाई थाहा हुनु पर्यो यो च्याप्टरबाट क्वेसनहरू सल्भ गर्नको लागि।
पहिलो कुन अवस्था रहेछ? पब्लिक भनेको थियो नि, हेर्नुहोस् है, public. If court regard contract as a oppose to public policy, यदि अदालतले करारलाई सार्वजनिक नीतिको विपरीत ठान्यो भने चाहिँ त्यो के हुन्छ? इलिगल हो भन्ने ठहरिन्छ। त्यो चाहिँ इलिगल रहेछ, इलिगल कन्डिसन रहेछ भनेर बुझ्नु होला। अर्को दोस्रोमा छ पब्लिक ल। अब लको हेरौँ। If contract is prohibited by law, यदि त्यो सम्झौता, त्यो करार चाहिँ कानुनद्वारा चाहिँ निषेधित छ भनेपछि त्यो पनि हाम्रो के भयो? इलिगल अब्जेक्ट अथवा कन्सिडरेसन भयो। त्यो अवस्था चाहिँ हाम्रो गैर कानुनी हुनेछ, अवैधानिक हुनेछ भनेर भने। नेक्स्टमा छ पब्लिक लको इनमा भनेको थियो नि, हो, इनमा भनेको अन्डरमा। अब if contract implies injury to person, यदि त्यो करारले चाहिँ व्यक्तिलाई हानि पुर्याउँछ भने, यदि कुनै पनि मान्छेहरूले चाहिँ कसैलाई चाहिँ हानि पुर्याउने गरेर करार गर्छन् या सम्झौता गर्छन् भनेपछि त्यो पनि अवैधानिक हो, गैर कानुनी हो भनेर चाहिँ भन्छ। चौथो नम्बरमा रहेको छ if court regard contract as a immoral, यदि अदालतले सम्झौतालाई अनैतिक ठान्यो भने, हामीले पढाएको थियो नि यहाँनिर मोरलको बारेमा प्रोभिजन गरेको छ तर चाहिँ हामीहरूको फ्रडका बारेमा छैन भनेको थियो नि, हो, मोरलको बारेमा चाहिँ मोरल याद गर्नु होला, अगाडि आइएम इमोरल, इमोरल भनेको अनैतिक ठान्यो भने चाहिँ अदालतले त्यो करारलाई त्यो पनि अनैतिक हो अथवा अवैधानिक हो, कानुनी होइन, गैर कानुनी हो भनेर चाहिँ व्याख्या गरिदिनु होला। पाँचौँ नम्बरमा if contract is defied the provision of any law, यदि सम्झौताले कुनै पनि कानुनको प्रावधानलाई छल अथवा पराजित गर्छ भने, अब कसैले कानुनलाई नै छल गर्न सक्छ, जस्तै ट्याक्स छलीका कुराहरू आउँछन् नि, हो, यसरी चाहिँ कानुनलाई नै गलत साबित गर्न सक्छ भनेपछि त्यो पनि के हो? हामीहरूको गैर कानुनी हो, अनैतिकता हो, अवैधानिक हो भनेर चाहिँ यो अवस्था पनि छ, जसमा हाम्रो टिप्समा प्रोभिजन भनेर याद गर्नु होला एउटा। अर्को छ if contract, छैटौँ नम्बरमा छ फ्रडका बारेमा छैन भनेको थियो नि, हो, हेर्नुहोस् है, if contract is fraudulent, यदि सम्झौता चाहिँ धोकाधडी हो भने, अब एउटाले अर्कालाई धोका दिने उद्देश्य, अर्काले अर्कालाई धोका दिने उद्देश्य गरेर चाहिँ सम्झौता गरिन्छ भने चाहिँ त्यो पनि नै अवैधानिक वस्तुहरू अथवा विचारहरू भनेर मान्य हुनेछ र त्यसलाई चाहिँ कानुनी मानिने छैन, गैर कानुनी मानिनेछ भनेर व्याख्या गर्नुहोला। अब यो सँगसँगै हामीहरूले यो छैटौँ टपिकमा पढ्नुपर्ने अर्को छ यसका इम्पोर्टेन्सहरू, वैधानिकताका विचारहरूका महत्त्व अथवा आवश्यकता, इम्पोर्टेन्स अथवा निड्स अफ लिगालिटी अब्जेक्ट भनेर छ। अब यो इम्पोर्टेन्सहरू याद गर्नको लागि लिगालिटी अब्जेक्ट र कन्सिडरेसनका टाइममा आन्सर दिनुहोला अथवा टाइममा आन्सर थाहा हुनु पर्यो भनेर चाहिँ सम्झिराख्नु होला। अब यसमा एउटा हुक पोइन्ट छ टाइम, 1 नम्बर आन्सरको ए 2, 3 एन, 4 एस, 5 डब्लु, 6 ई, 7 आर भनेर चाहिँ याद गर्नु होला। अब हामी ठ्याक्कै हेरौँ सातवटा पोइन्टहरू के के रहेछन्। अब हामीहरूको पहिलो पोइन्ट रहेको छ save the time of courts. Time भनेको थियो नि, टाइममा आन्सर दिने। Save the time of court to clear all the unwanted case, सबै अनावश्यक मुद्दा फर्च्यौट गर्न चाहिँ अदालतको समय बचत गर्दछ। अब कानुनी रूपमा बाहिर नै कामहरू भइरहेको छ भनेपछि कोर्टमा गएर त्यहाँ डेट लिएर your owner अर्को डेट दिनु, अर्को डेट दिनु भनेर चाहिँ लामो समय खेर गएन, फटाफट नै कार्यविधि अनुसार काम हुँदै जाने हो भनेर चाहिँ भन्छ। दोस्रो नम्बरमा किन आवश्यक रहेछ legality object? Approve the contract as a valid, आन्सरको A, approve the contract as a valid, करारलाई चाहिँ वैध अथवा मान्यको रूपमा अनुमोदन गर्न, त्यो गरिरहेको करारलाई चाहिँ कानुनी रूपमा छ है भनेर चाहिँ मान्नको लागि चाहिँ लिगालिटी अब्जेक्ट हेल्पफुल छ, आवश्यक छ। अर्को नम्बरमा छ एएन, अब यानबाट छ non violence of any rule, कुनै नियमको विरुद्ध नजान, कुनै रुलको विरुद्ध नजाओस्, कानुन सम्बन्ध नै रहेर कामहरू भइराखोस् भनेर पनि लिगालिटी अब्जेक्ट चाहिँ महत्त्वपूर्ण छ, लिगालिटी अब्जेक्टको आवश्यकता छ भनेर लेखिदिनु होला, व्याख्या गर्नु होला। व्याख्या धेरैको बारेमा म 5-6 लाइन गर्नुपर्छ भन्ने छैन कि त्यही टपिकसँगै सम्बन्धित रहेरै व्याख्या गर्नु होला। आइबी नम्बरमा छ एएनएस, एसबाट छ secure the parties of contract, अब सम्झौताका पक्षहरूलाई चाहिँ सुरक्षित राख्न अथवा सुरक्षित गर्नको लागि पनि लिगालिटी अब्जेक्ट आवश्यक छ, लिगालिटी अब्जेक्टको महत्त्व छ। अनि पाँचौँ नम्बरमा छ एएनएसडब्लुइआर, डब्लुबाट छ preserve the willingness of parties to be in कन्ट्र्याक्ट, सम्झौतामा, कन्ट्र्याक्ट यहाँ काहीँ सम्झौता होला, काहीँ करार भए होला, कन्फ्युज नहुनु होला। करार भने पनि उयो, सम्झौता भने पनि उयो, त्यहीको डिफ्रेन्ट डिफ्रेन्ट कस्तो हुन्छ त्यो हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ। धेरै कन्फ्युजिङमा चाहिँ नरहनु होला। सम्झौतामा रहन पक्षहरूको इच्छा शक्ति कायम राख्न, विलिङनेस भनेको इच्छा शक्तिलाई कायम राख्नको लागि चाहिँ लिगालिटी अब्जेक्ट एन्ड कन्सिडरेसनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ या त्यसको आवश्यकता रहेछ। अनि भिआई नम्बरमा छ ANSWER, ER, अब है ई भन्ने पोइन्टमा छ इफेक्टिभ बिजनेस कम्पिटिसन, प्रभावकारी रूपमा चाहिँ बजारमा प्रतिस्पर्धा गर्नको लागि, व्यापारसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ यो लिगालिटी अब्जेक्ट अथवा कन्सिडरेसन महत्त्वपूर्ण पनि रहेछ, आवश्यक पनि रहेछ। सातौँ नम्बरमा रहेको छ ANSWER, are है, रेमिडिजको R, assure the remedies after breach of contract, करारको उल्लङ्घनपछि उपचारको आश्वासन दिन्छ। यदि हामीहरू लिगालिटी अब्जेक्ट अथवा कन्सिडरेसनको अन्डरमा भएर करार गर्दछौँ भनेपछि करारका नियमहरू यदि दुई पक्षमध्ये कुनै पनि पक्षले उल्लङ्घन गर्छ भनेपछि उल्लङ्घन भइसकेपछि पनि कसरी कसरी समाधानको बाटोहरू अपनाउने भन्ने कुरा पनि यो लिगालिटी अब्जेक्ट एन्ड कन्सिडरेसनले चाहिँ एकदमै महत्त्वपूर्ण छ र आवश्यक पनि छ भनेर चाहिँ व्याख्या गर्नुहोला। यो सातवटा पोइन्ट यो चाहिँ इम्पोर्टेन्स र निडहरू हुन् टाइममा आन्सर दिने। अब अर्को टपिक रहेको छ, अहिले हामीले भर्खरै भन्यौँ remedies of breach of contract। अब कस्तो खालको चाहिँ करारको उल्लङ्घन गरेपछि चाहिँ कस्तो खालको उपचारहरू गर्ने भनेपछि यो पाँचवटा पोइन्ट चाहिँ तपाईँहरूलाई ठ्याक्क थाहा हुनु पर्यो। करारको उल्लङ्घन भनेको यो कहिलेकाहीँ तपाईँहरूलाई दुई नम्बरमा पनि सोध्छ, यी पाँचवटा बुँदा चाहिँ राम्रोसँग याद हुनु पर्यो। करारको समाप्त पार्ने अधिकार हुन्छ यदि दुईटै मध्ये कसैले करारको उल्लङ्घन गरेपछि। अनि क्षतिपूर्ति दाबी गर्ने अधिकार हामीहरूले अघिल्लो टपिकमा पढे जस्तो यो सेम फ्री कन्सेन्टमा या त्योभन्दा अगाडिको टपिकमा पनि पढेको छु। अनि मनासिब रकम चाहिँ दाबी गर्ने अधिकार, उसलाई चाहिँ जति उसले लगानी गरे या उनको हक अधिकारको कुराहरूमा छ त्यति चाहिँ रकम दाबी गर्न पायो, मलाई क्षतिपूर्ति चाहियो भने जस्तो है। अनि छ करार परिपालना गराउने अधिकार, नै तैँले करार कम्प्लिट गर्नै पर्छ, मलाई केही पनि चाहिएन भाइ, करार कम्प्लिट गर भाइ, सकिनेसम्म काम गर, बसेर काम गर्नु पर्यो भनेर चाहिँ भन्न पाउने अधिकार पनि हुन्छ। अनि निषेधाज्ञाको लागि मुद्दा, यदि दुईवटा मध्ये कसैले उल्लङ्घन गरेको छ भने चाहिँ त्यो अर्को पक्षलाई चाहिँ मुद्दा हाल्न पनि उसले हक अधिकार छ। यो चाहिँ हामीहरूका करार उल्लङ्घन पछिका उपचारहरू अन्तर्गत पाँचवटा बुँदाहरू भए, यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि इम्पोर्टेन्स अथवा needs of illegality object and कन्सिडरेसनमा थियो, त्यसको चाहिँ टाइममा आन्सर दिने भनेर याद गर्नु होला टिप्स। त्यसपछि अर्को हाम्रो एउटा थियो condition of illegality object and the कन्सिडरेसनका, यो चाहिँ एउटा सिभिल कोड 2074 को आधारमा, एउटा चाहिँ इन्डियन कन्ट्र्याक्ट एक्ट 1872 को आधारमा चाहिँ पब्लिक लको इनमा चाहिँ के हुन्छ, मोरलका बारेमा प्रोभिजन हुन्छ तर फ्रडका बारेमा छैन भनेर चाहिँ पब्लिक ल, मोरल प्रोभिजन अनि फ्रड भन्ने याद गर्नु होला। एउटा यहाँनिर इन भने इन्जरी चाहिँ पर्सनलाई गर्नु भएन, यस्ता कुराहरू चाहिँ हाम्रा कन्डिसनहरू छन्। अनि लिगालिटी अब्जेक्ट भनेको के हो भनेपछि कुनै पनि कानुन बमोजिम रहेर चाहिँ करार सम्पन्न हुन्छ भने चाहिँ त्यसलाई हामीहरू वैधानिक वस्तुहरू, विचारहरू चाहिँ प्रयोगमा आएर चाहिँ करार सम्पन्न भयो भन्ने चाहिँ बुझ्ने रहेछौँ। यो छैटौँ topic legality object and consideration सकिना साथै तपाईँहरूको च्याप्टर 2 लगभग 25 देखि 27 मार्क्ससम्मको कम्प्लिट भएको छ। अब बाँकी हामीहरूको च्याप्टर 3 पनि ल्याएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि स्टे कनेक्टेड। Thank you, नमस्कार।